चाहिँ विफल गर्नुहोस्, गठबन्धन हुन्छ। तर नेपालमा सत्ता पक्षहरू चाहिँ प्रतिपक्ष बन्नको लागि गठबन्धन भइरहेको छ। के उहाँहरू नेकपा एमालेसँग डराइरहेको होइन त? त्यो हामीले विचार बुझ्नुपर्ने त्यो हो। आज गठबन्धन किन भइरहेको छ भने नेपाली काङ्ग्रेसले चाहिँ यो एमालेको सरकार चाहिँ भोलि दिनमा बहुमत आउँछ, बहुमत आउनुभन्दा बरु चाहिँ हामी अल्पमत भएर चाहिँ ठुलो पार्टी भएर चाहिँ बस्ने जाति हुन्छ। त्यसको लागि गठबन्धन गर्नुपर्छ नेपाली काङ्ग्रेसको आफ्नो स्वार्थ छ। अब नेपाल कम्युनिस्ट पार्टी माओवादीको भनेको यदि चाहिँ यो गठबन्धन भयो भने नेपाली काङ्ग्रेस र माओवादी एमालेको चाहिँ बहुमत आउन दिएन र हाम्रो पार्टी चाहिँ के अरे कम्युनिस्ट पार्टी माओवादीको चाहिँ सिट चाहिँ जहाँ जोडिन्छ, जहाँ चाहिँ उसले साथ दिन्छ, त्यो बहुमत हुन सक्यो भने विदेशको प्रधानमन्त्री म हुन्छु भनेर चाहिँ प्रचण्डले चाहिँ त्यो खेलमा चाहिँ उहाँले गठबन्धन गरिरहनु भएको छ। हामीले अब यो कुराहरू गाउँघरमा लिएर जाने कि नजाने? यदि हामीले जनताले चाहिँ मतदाताले गठबन्धनलाई भोट हाल्यो भने विदेश अझ पनि अस्थिर सरकार बन्छ र अस्थिर रहनेछ भन्ने कुरा हामीले त्यो प्रश्न रूपमा जनताको माझ लानुपर्नेछ। यो तपाईँलाई मेरो अनुरोध।